Hello everyone, praise the Lord. आज तपाईहरुलाई dessert momos with apple pie फ्लेभरको हामी बनाएर देखाउनेछौँ। र यसमा हामीले दुईटा आइफल लिएको छौँ, एप्पल। र यसलाई चाहिँ कद्दुकस गरेको छौँ, छिलेर यसको बोक्रा चाहिँ हटाएर कद्दुकस गरेको छौँ। अनि यो पानी चाहिँ एकदमै रिमुभ गर्नुपर्छ। अनि यो पानी चाहिँ हामीलाई फेरि काम लाग्छ, फ्याँक्नु हुँदैन है। यहाँनिर हेर्नुहोस् त, अब एकदमै सुक्खा भइसकेको छ यो, हेर्नुहोस् है हो। अब यो पानी पनि हामी छान्छौँ। अब पछि हामीलाई यो डोको लागि चाहिँ हामीलाई काम लाग्छ। हेर्नुहोस् त, अब हामीले यो रुख टमाटर लिएको छौँ, यो चाहिँ कलरको लागि। तपाईँले यसको बदलीमा तपाईँले चुकुन्दर लिनु सक्नुहुन्छ। हामी चाहिँ नेचुरल कलर है, हामीले कलर चाहिँ युज गर्दैनौँ खानामा, अनि हामी नेचुरल कलर। हेर्नु त, यो फ्रुटको कलर हो होइन। अब यसमा हल्का पानी हालेर यसलाई म्यास गर्नुपर्छ। अनि अब यसलाई चाहिँ एउटा प्यानमा तताएर है, यसलाई गरम गरिकन यसमा चाहिँ सुगर एड गर्, चिनी एड गर्यो। अनि चिनी एड गरेर यसलाई चाहिँ मजाले यो चिनी चाहिँ के घोलिनु दिनुपर्छ। तातो छ, हामीले यसलाई चाहिँ सेलाउनुको लागि एउटा कपमा हामी हाल्छौँ है, एउटा बलमा हामी हालेर यसलाई ठन्डा बनाउनु दिनेछौँ। पछि यसलाई चाहिँ हामी फेरि पनि के गरेर छानेर है, छानेर चाहिँ हामी यसलाई फेरि डोमा चाहिँ हामी युज गर्छौँ। अब हामी यसको मिजाको लागि यो आइफल हामीले जुन चाहिँ कद्दुकस गरेको छौँ, यसमा ब्रेड क्रम हालेर यसमा चिनी, तपाईँले स्वाद अनुसारले चिनी हाल्न सक्नुहुन्छ है। कतिजनाले कम खाने हुन्छ, त्यो कारणले कम हाल्नुहोस्। अनि एकदमै यो इम्पोर्टेन्ट चाहिँ के छ भने यो हामीले दालचिनीको पाउडर, सिनेमन स्टिक, सिनेमनको पाउडर चाहिँ हामीले हाल्नुपर्छ। यसको एकदमै दामी फ्लेभर आउँछ। अब यसलाई चाहिँ हल्का मुछ्नुपर्छ, एकदम म्यास गर्नु हुँदैन। यो आइफल चाहिँ एकदमै हल्का हल्का दरदरा हुनुपर्छ होइन। यसमा बटर छैन भने तपाईँले घिउ हाल्नु सक्नुहुन्छ। अब यसलाई मजाले आरामले मुछ्नुपर्छ। ग्यास ग्यास मुछेर चाहिँ प्लाचाक प्लुचुक पार्नु हुँदैन, यसलाई चाहिँ बिस्तारो मुछ्नुपर्छ। एकदमै दामी फ्लेभर आउँदैछ यसको अहिले नै। अब यो अघि मैले भनिनँ टमाटरको, रुख टमाटरको यो बनाएको हामी मजाले यसरी छान्नेछौँ। किनकि यो छोक्राले चाहिँ फेरि हामीलाई डोमा अघि बेल्नुमा एकदमै असुविधा हुन्छ र यो सबै रिमुभ गर्नुपर्छ। यो रिमुभ गरेर चाहिँ हामीले अब के गर्छौँ, डो बनाउँछ। अब हेर्नुहोस् त, अघिको आइफलको पानी, टमाटरको पानी हालेर यसलाई मजाले डो बनाउनुपर्छ। यो चाहिँ मेरो मिसेसको रेसिपी हो, ऊ चाहिँ एकदमै प्यासनेट छ हो। अनि अब यसलाई मजाले होइन, हामीले मोमो चाहिँ खाइरहेको छौँ, तर पनि हामीले यो नयाँ डेजर्ट है स्विटमा हामीले बनाएको छौँ। हामीलाई आशा छ तपाईँहरूलाई मनपर्छ भनेर। अनि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् अनि लाइक पनि गरिदिनु। हेर्नुहोस् त, मोमोज बनिसकेको छ। अनि हामीले स्टिम गरिसकेको रेडी छ यसलाई। यो चाहिँ तपाईँले यो डिप हेर्नुहोस् त, हामीले क्रिमलाई चाहिँ बिट गरेर बनाएको। अर्को चाहिँ हामी फेरि फ्राई गरेर बनाउँछौँ। अब यसलाई डिप फ्राई गरेँ होइन, एकदमै क्रिस्पी छ हेर्नुहोस् है। यसलाई हल्का निकालेर अब यही कढाइमा यो तेललाई चाहिँ खनाइवरी हामी यसमा के गर्छौँ, यो हनी हाल्नेछौँ। मह घरमा पनि हुन्छ तपाईँको मह, र महले चाहिँ थोतलाई पनि राम्रै गर्छ। अनि यसलाई चाहिँ मजाले पकाउनु पर्छ। जब यसको स्मोकी फ्लेभर आउँछ नि, क्यारमलाइज भएको है मोमोमा लिप्दिँदा, अब यसलाई चाहिँ यो मोमोजलाई मजाले टस्ट गर्नुपर्छ ताकि यसको यो हनी चारैतिर लागोस्। यसरी गर्दाखेरि चाहिँ एकदमै दामी मिठो हुन्छ। तपाईँहरूले एकदमै यो चाहिँ ट्राई गर्नुहोस्। हेर्नुहोस् त, दामी भएको छ, मलाई त दामी लाग्यो हो। अनि यसमा चाहिँ तपाईँले सिस्मी सिड माथिबाट सेतो तिल क्या माथिबाट चाहिँ गार्निस गर्नुहोस्, दामी हुन्छ।
अनि यो रको हनी पनि हामी माथिबाट हाल्छौँ। तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अझै हामी नयाँ नयाँ भिडियो हाल्ने हाम्रो के छ मोटो छ। तपाईँहरूले हामीलाई प्रेरणा दियो भने हामी जरुर हाल्नेछौँ। अब यसमा चाहिँ हामी यो तिल माथिबाट जब तपाईँले बाइट लिँदाखेरि तिलको फ्लेभर, हनीको क्यारमलाइज भएको कति मिठो हुन्छ यो, एकदमै हेर्नुहोस् त, एकदमै दामी भएको छ यो। तपाईँहरूले कोसिस गर्नुहोस्। धन्यवाद छ हेरिदिनु भएकोमा।